कर्णसेनको दरबारमा लागेको आगोलाई निभाउनको लागि त्यो तरबारले कति ठुलो भूमिका खेलेको छ, क्षति हुनलाई त्यहाँका घोडाहरूको साङ्ला छिनाउन कति ठुलो भूमिका खेलेका हुन्छ, यी सबै अहिले मिथक भएका छन् र आगोमा समेटिएपछि त्यो कथा, त्यो इतिहास पनि बनेको छ। त्यसैले अब मैले धेरै कुरा यहाँभित्र गरिनँ, म कुनै दिन यसको समीक्षा लेख्नेछु, त्यो प्रतिबद्धता गर्छु। र वास्तवमा आगो हामीले हेर्दा आगो यो सिम्बोलिक प्रतीकात्मक शीर्षक छ यसको। यहाँ कुनै आगो बलेको, राँको बाल्ने, जुलुस देखाउने, रडेलो लागेको कथा होइन, तर मान्छेको मनभित्र, आम नागरिकको मनभित्र बलेको आगो, समाजमा हेपिएको र पाखा पारेका नागरिकहरूको दिलभित्र दन्किएको आगो, समाज रूपान्तरण हुन नसक्दा देखिने आगो, त्यो आगोलाई यो कविताले प्रतिनिधित्व गरेको छ। मैले पनि यो मात्रै 2-3 घन्टा मात्रै हेर्न सकेँ, त्यहाँभन्दा धेरै हेर्न सकेका छैन। यसलाई छिचोल्ने प्रयत्न गर्छु, किनभने खोज्दा खोज्दै अलिक ढिलो पाइयो। यहाँभित्र मलाई केही हरफहरू मन परेका पनि उक्काउँछु। कविलाई छेलाङ्गेले भन्छ, संसार बदलिनु अघि, संसार बदलिनु अघि आफै बदलिनु, कति छ आफूलाई बदल्ने हिम्मत कविजी। रुमानी उमेरमा जति हाने पनि बाणको निशाना, निर्णायक युद्ध अघि नै औँला चढाएर अज्ञात गुरुभक्तिमा निरीह बाँच्ने एकलव्यहरूको प्रशस्तिमा के अर्थ छ रूपान्तरण। यो एउटा मलाई एकदमै धेरै मन परेको पङ्क्ति पनि हो। हामी वेदव्यासको चर्चा गर्छौँ, द्रोणाचार्यहरूको चर्चा गर्छौँ, तर सँगसँगै एकलव्यलाई यदि महाभारतबाट अघि नै नअलग्याइएको भए महाभारतले रच्ने कथा अर्कै हुन्थ्यो। आज कौरवहरू पाण्डवहरूको ठाउँमा लेखिने कथा अर्कैको हुन्थ्यो होला। त्यसैले यहाँ वास्तवमा यो अग्नि महाकाव्यभित्र नवराजीले यसको मलाई एकदमै मन परेको संरचनात्मक पक्ष के छ भने दर्शनभित्र, वास्तवमा हाम्रो दर्शनभित्र कहीँ पनि जात व्यवस्था, वर्ण व्यवस्थाको कहीँ पनि अभिलेखन छैन। यो हाम्रो पुरोहित र पाण्डित्य परम्पराले मात्रै सिर्जना गरेको हो। उहाँले हाम्रो मेरुदण्ड वैदिक शास्त्र र त्यसको दर्शनको कसीमा घोलेर उहाँले प्रश्न गर्नुभएको छ, शिवजीको जात कुन हो? माझीको छोरीबाट जन्मिएका वेदव्यासको जात कुन हो? तिनै वेदव्यासले लेखेका 18 पुराण लगाउने पण्डितजीहरूले वेदव्यासको पूजा गर्छन्, तर आजका माझीहरूको पूजा किन हुँदैन? यो सशक्त आवाज उहाँले उठाउनु भएको छ। अनि समुद्रको छोरी बिहे गर्ने विष्णुको जात कुन हो? उहाँलाई पूजा गर्नेहरूले त्यसको वरिपरि किन जान दिँदैनन् अरूलाई? यो कुराको खोजी महाकाव्यले सशक्त किसिमले गर्नुभएको छ। मलाई लाग्छ यसले नेपाली समाजको रूपान्तरणमा विशिष्ट योगदान दिनेछ। हामी प्रकृतिलाई पूजा गर्छौँ, ईश्वर मानेर पूजा गर्छौँ। सूर्यको जात कुन हो? प्रत्येक बिहान अर्घ चढाइने सूर्यको थर के हो र जात के हो? यदि उनी ईश्वरै हुन् भनेर हामीले स्वीकार गरिरहेछौँ, मानिरहेछौँ त उनले कुन चाहिँ दमाई, कुन चाहिँ कामीको घरमा चाहिँ यहाँ म जानु हुँदैन भन्नु? नदीलाई पनि हामी भगवानको रूपमा पूजा गर्छौँ, धरतीलाई पनि पूजा गर्छौँ। कसको लोटामा गङ्गा हटाउँदैन? यो सशक्त आवाज, यी विचारहरू, ओझिला विचारहरू मलाई लाग्छ प्रत्येक अंश सूक्तिको रूपमा उल्लेख गर्न सकिने गरी उहाँले यसलाई रचना गर्नुभएको छ। र संरचनाको हिसाबले यो बेग्लै किसिमको यसको सङ्गठन छ। हाम्रो शास्त्रले भन्छ, महाकाव्य सिद्धान्तले भन्छ, यो चाहिँ 7 सर्गभन्दा बढी हुनुपर्छ र प्रत्येक सर्गहरूको आयामहरूको पनि रूपरेखा प्रकट गरिदिएछ। यति यति हुनुपर्छ, यस्तो हुनुपर्छ भनेर त्यसको कुरा बेग्लै छ। र उहाँले चाहिँ षड्चक्रको दर्शनभित्र घोलेर हाम्रो शरीरमा हुने मूलाधार चक्रदेखि सहस्त्रधार चक्रसम्मको षड्चक्रको दर्शनभित्र घोलेर यो महाकाव्यको संरचनालाई कस्नु भएको छ। त्यसैले यो एउटा अर्को बेग्लै खालको दर्शन यसले बनाउन सक्छ, बन्न सक्छ। जसको यी चक्रहरू खुल्छन् र तिनै चक्र खुल्नेहरूले मात्रै यसको रसपान गर्न सक्छन्। त्यसैले चक्र खुल्नु भनेको ज्ञानको ढोका खुल्नु। उहाँले बेग्लै किसिम त्यो सङ्गठन पनि बडा गजबको छ। महाकाव्यको सङ्गठन पनि बडा रमाइलो किसिमले गर्नुभएको छ। र षड्चक्रभित्र जस्तो मूलाधार चक्रलाई उहाँले केही शीर्षकहरू उपशीर्षकहरूमा बाँड्नु भएको छ, स्वाधिष्ठान चक्रको, त्यस्तै गरेर मणिपुर चक्रको, विशुद्धि चक्र, सबैको चाहिँ त्यो भित्र पनि उपशीर्षकहरू बनाएर त्यसरी महाकाव्यलाई खेल्नु भएको छ र खेलाउनु भएको छ। त्यसैले अब यो समय पनि हामी अलि ढिलो पनि भइसकेका छौँ। आज मेरो कुरा सुन्नुभन्दा पनि उहाँकै कुरा सुन्नु बेस होला। म केही त्यस्तो केही मलाई लागेको केही सूक्तिहरू भन्छु। काँचो फलाम पिटेर इस्पात बन्नुको मूल्य खोज्न निस्केकाहरू पनि केही किनिएको सुन्छु, केही बेचिएको। फरक रहेछ मर्नु र मरिरहनु। बिना हतियार रेटिने परिचयहीन अर्धमूर्छितहरूको सङ्ख्या पनि कम छैन। तपाईँ काट्नेको परिचय माग्दै हुनुहुन्छ कि काटिनेको? यो छेलाङ्गी विश्वकर्माले कविलाई गरेको प्रश्न हो। त्यस्तै एउटा मलाई मन परेको अर्को छ, छन त फोटै टाँसेको नागरिकता छ, छन त फोटै टाँसेको नागरिकता छ र यही देशको नागरिक हुँ म, तर पनि खै किन किन मेरो होइन कि जस्तो लाग्छ मेरै देश पनि। धेरै नागरिकहरूले यो पीडा भोग्नु परेको छ, भन्नु परेको छ। धेरै नागरिकहरूलाई लागेको छ कि देश आफ्नो हो कि होइन, देश आफ्नो हुनको लागि नागरिकताले के दिन्छ, राष्ट्रिय परिचय पत्रले के दिन्छ त हामीलाई, ती नागरिकहरूलाई के दिएको छ त, यो कुरा उहाँले उल्लेख गर्नुभएको छ। र अन्तिममा म धेरै भनिनँ, यो जुना मायाको प्रसङ्गमा उहाँले लेख्नु भएको छ, मलाई थाहा छ मलाई कसैले जुनमाया भन्दैन, कसैले नारी देख्दैन, नारी सोध्दैन, छेलाङ्गी स्वास्नी र बुढी कमिनी मेरो परिचय भएको छ। प्रतिकारको प्रष्ट स्वरमा चिच्याउँछु, चिच्याउ भन्छु, जिन्दगी हार्मोनियमबाट निस्कने कर्मराको सुरवादन, तर पहाड प्रतिध्वनित भएर फर्कने आफ्नै आवाजसँग आफ्नैलाई डर लाग्छ कहिलेकाहीँ, तर मलाई जुनमाया भएर उभिन मन छ। मलाई आफू आफ्नै गोडामा उभिएर आफू आफै भएर आफ्नै निर्णयमा बाँच्न मन छ बाबु। छेलाङ्गीसँगको प्रेम प्रस्ताव म आफैले गरेकी हुँ, बिहेको निर्णय म आफैले गरेकी हुँ। परिचय सबै मान्छेको लागि महत्त्वपूर्ण सवाल हो र त्यो परिचय विहीन भएर बाँच्नुको पीडा नारीहरूसँग छ। फलानुको श्रीमती, फलानुको छोरी, फलानुकी बुहारी, हामीले नारीलाई दिने परिचयहरू हुन् र यिनै परिचयभित्र पनि त विद्रोह रहेछ। हेर्दै जाँदा माथिबाट तल, तलकाले माथिलाई गर्ने विद्रोह, त्यो भित्र पनि विद्रोह, त्यो भित्र पनि विद्रोह। यसरी हेर्दा प्रत्येक नागरिकसँग आगो छ विद्रोहको, र त्यो प्रत्येक नागरिकसँग भएका विद्रोहका आगाहरू जब सङ्गठित हुन थाल्छन्, जब त्यसले निकास खोज्न थाल्छ, अनि छरपष्ट हुन थाल्छ। त्यसैले यो आगो विद्रोह नहोस् भनेर लेखिएको छ। यो आगो यसलाई सम्बोधन होस्, समाज रूपान्तरणको क्रममा यही आगो सम्बोधन होस् भनेर लेखिएको छ। म श्रद्धेय नवराज भम्सालज्यूलाई महाकाव्यका लागि र सँगसँगै देशले मूल्याङ्कन गरेको मदन पुरस्कारका लागि उहाँलाई मुरी मुरी बधाई दिन चाहन्छु र उहाँलाई एउटा चुनौती पनि छ। आगो लेखिसकेपछि योभन्दा माथिको उचाइ तपाईँले आज लाउनुभएका सबै मालाहरू यसको लागि भारी हो। त्यसैले तपाईँ अब आफैसँग प्रतिस्पर्धा गर्नुहोस्।
र आगोभन्दा भित्र पनि के को आगो रहेछ त्यता खोतल्नु हुन पनि म आग्रह गर्छु। र जाँदा जाँदै मलाई यसो भन्न मन लाग्छ, यति बेला माधव घिमिरेको निधन भइसकेको छ। देवकोटा र लेखनाथको उत्तराधिकारी भनेर हामीले माधव घिमिरेलाई भन्ने गरेका थियौँ। अब त्यो उत्तराधिकारी पनि समाप्त भएको सन्दर्भमा नेपाली कविताको अग्लो विरासत थाप्ने काँध पनि तपाईँको जिम्मेवारीमा आएको छ। त्यसैले लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे र लेखनाथको अर्को उत्तराधिकारीको रूपमा उभिने सम्बल, साहस, त्यो ऊर्जा धादिङको माटोले अवश्य पनि यहाँलाई प्रदान गर्नेछ।
सायद आजको दिन पितृहरू पनि खुसी भएको होला कि नवराज लम्सारलाई चाहिँ अभिनन्दन गर्छ। त्यसले गर्दाखेरि यो हाम्रो वंश वत्स ऋषि गोत्रका हाम्रो परिवार पनि आज खुसी छन्। र अर्को सौभाग्य मलाई के मिल्यो भने अस्ति भर्खर हाम्रो यो भानु प्रतिष्ठानको अध्यक्षज्यूले नवराज सरलाई लिएर आउँछु भन्नुभएको थियो। उहाँको एकदम गाडी छुट्न लाग्यो, आज नभ्याउने भनेपछि मै जान्छु नि गाडी लिएर, शुभकामना दिनुपर्ने छ, उहाँको मदन पुरस्कार सिफारिस हुनुभएको छ, म बरु गाडी नै लिएर जान्छु, उहीँ भेट्न जान्छु, पख्नुहोस् है भनेको पछि फेरि उहाँले लिएर आउनुभएछ। र मैले उहाँलाई चाहिँ उहाँले भनेपछि शुभकामना दिएको थिएँ, धन्न कस्तो पाबन्दीमा शुभकामना दिएछु। सौभाग्यवश एक हप्ता पछाडि रेडियो नेपालबाट नाम सुनेपछि म असाध्यै रोमाञ्चित भएर एक्लै नवराजजी जय भन्नुपर्ने अवस्था, एक्लै रेडियो सुन्ने बित्तिकै समाचार सुन्ने बित्तिकै एक्लै भने आजको कार्यक्रमले हामीलाई थप ऊर्जा दिएको छ। म साहित्यमा चाहिँ त्यस्तो सुरु सुरुको समयमा चाहिँ सामान्य कविताहरू लेख्ने, कथाहरू लेख्ने, खास गरी पछिको समयमा लेखहरू लेख्ने गर्थेँ। म साहित्यकार चाहिँ होइन, सामान्य चाहिँ लेख्ने कोसिस गर्ने सामान्य कखरको विद्यार्थी हो, तर साहित्यको चाहिँ संस्कृति र साहित्यप्रति चाहिँ अनुरागी भनौँ, त्यसप्रति हामी प्रवर्धन गर्नुपर्छ, त्यसलाई विकास गर्नुपर्छ र मुलुकको समृद्धिको एउटा आधार भनेको चाहिँ संस्कृतिको विकास पनि हो भनेर भनिन्छ। त्यसले गर्दाखेरि नेपालमा अहिले पछिल्लो समयमा हाम्रा यस्ता मूर्धन्य साहित्यकार लक्ष्मीप्रसाद देवकोटा लगायतका अघि प्रवक्ता मित्रहरूले भन्नुभयो जस्तै ठुला हाम्रा साहित्यकारहरूको अलिकति क्षयीकरण भएको हो कि यसको स्तरको अलिकति भन्ने खालको चाहिँ थियो, फेरि चाहिँ नवोदित भएर फेरि पुनर्जागरण आउन थालेको छ र त्यो पुनर्जागरणको एउटा महत्त्वपूर्ण पात्रको रूपमा चाहिँ नवराज सरको यो जुन पुरस्कार छ र यो शुभकामना तपाईँ हामी सबैले दिएका छौँ। यसबाट उहाँ नेपाली साहित्य जगतको, साहित्य आकाशको यो बहुविधा नै रहेछ उहाँको, यी सबै क्षेत्रमा उहाँलाई सफलता मिलोस् र आजको यो समारोहले शुभेच्छा पनि उहाँलाई प्रदान गरेको छ। यसले उहाँलाई चाहिँ बल पनि प्रदान गरेको छ। प्रवक्ताले त मलाई चुनौती, आफ्नै लागि चुनौती भयो भन्नुभएको छ होइन।
लहरै लहरमा धादिङ आइपुगेको छ, धादिङे माटोसँग मितेरी गाँसिएको छ। आज सिङ्गो एउटा धादिङको सुगन्ध देश देशावर फैलिएको छ, विदेशसम्म उत्तिकै मात्रामा फैलिएको छ। अग्नि महाकाव्यलाई नचिन्ने अनि डाक्टर नवराज लम्साललाई नचिन्ने कोही छैनन् जस्तो लागिरहेको छ। त्यही लहर र त्यही सुगन्धलाई पछ्याउँदै पछ्याउँदै हामी यहाँ आइपुगेका छौँ। म त हिजो बेलुकैदेखि तरङ्गित छु, पुलकित छु, कतिखेर त्यहाँ पुगिन्छ चाहिँ लागिरहेको थियो। बोल्नु ठुलो कुरो रहेन यहाँ, यहाँहरूको यो सद्भाव, यो स्नेह अनि यति लामो पुछार बजारदेखि यो सिरानसम्म आइपुग्नुन्जेलसम्म प्यारा भाइ बहिनीहरूले गरेको त्यो साङ्गीतिक लहर, जो नेपालका पञ्चभाषाभित्रको साङ्गीतिक लहर सँगसँगै लखर लखर हिँड्दै यहाँहरूले दिनुभएको त्यो स्वागत र स्नेहप्रति पूर्णतः आभारी छु। यसरी धादिङले कहिल्यै बिर्सन नसक्ने यति न्यानो माया र स्नेह दिएको छ। यो स्नेह सँगसँगै अग्नि महाकाव्यसँगको त्यो स्नेह यहाँ जुटाइदिएको छ, जसले आदरणीय दाजुसँगको सम्बन्धलाई यहाँ जोड दिएको छ। म एउटा पुरानो कुरा सम्झिन चाहन्छु। मैले 2057 सालमा रेडियो नेपालबाट बज्दै गरेको मधुबन कार्यक्रमबाट आदरणीय दाजुप्रति आफ्नो नाता गाँसेको कुरालाई यहाँ अभिव्यक्त गर्दछु। त्यस सँगसँगै बिस्तारै बिस्तारै क्रमशः कसरी बढ्दै गयो, यहाँसम्म प्रगाढ हुन पुगेछ र यो अवस्थामा आइपुगेको छु। एउटा सीमान्तकृत व्यक्तित्वको आवाजलाई अग्नि महाकाव्यमा उठाएर हराउँदै गइरहेको इतिहासलाई खोतल्दै खोतल्दै सिङ्गो समाजमा सामाजिक रूपान्तरणका लागि अगाडि ल्याउन सक्नु निकै ठुलो खोज र अनुसन्धान हो। आफ्नै भन्नुहुन्छ 20 वर्षदेखिको अनुसन्धानको एउटा निष्कर्ष हो अग्नि महाकाव्य। र त्यस महाकाव्यभित्रका अन्य कुराहरू म बोलिरहन्न। मैले यतिखेर खासै अग्नि महाकाव्य त मैले हातमा बोक्न सकेको छैन। अन्तिममा दाजुकै कविता वाचन गर्ने एउटा रहर थियो, तथापि एउटा कविता वाचन गर्छु। आदरणीय दाजुसँगै भएकाले कविताको यो सानो तिरगटो वाचन गरेर यहाँहरू समक्षबाट बिदा चाहन्छु। म धेरै बोलिरहन्न यहाँ आएर। शिखरणीमा रचना गर्ने अभ्यास गरेको छु मैले। नदी शीर्षकको यो कविता वाचन गरेर म यहाँहरूबाट बिदा रहन्छु। हिमाली धरतीमा हिमकण मिली जन्मन पुगे, अझै बग्दा बग्दै, अझै बग्दा बग्दै, अझै बग्दा बग्दै ललित झरना पो हुन पुगे। मिले खोल्सा खोल्से अविरल बगी हुर्कन पुगे, थपे नौला साथी जलमय हुँदै पो नदी भए, थपे नौला साथी जलमय हुँदै पो नदी भए। नदी बन्दै बग्दा जमिन हुरमा छल्कन पुगे, भयो लामो यात्रा अथक गतिको जीवन लिए। झमेलामा फस्दै कति कति कडा कष्ट सहँदै, हिँडेको सौ बाटो सलल गरी धीर बहँदै। झरी होस् वा वर्षा अविरल बगेको समयमा, कतै माटो काट्दै तरु र लतिका फाँट्छु बलमा, कतै ड्याङ ड्याङ गर्दै जमिन पहिरो झार्छु कलिलो, कतै बस्ती पुर्दै बिहगरहमा थार्छु कहिले। झरी बग्दा बग्दै समथर पुगी सिञ्चन हुने, लगाएका बाली मरसिलो जीवन दिने, लगाएका बाली सँग मरसिलो जीवन लिने। खुसी बाँड्ने एउटा प्रकृति हुँ सधैँ प्राण गतिलो, विधाता जस्तै पो हुँ म त सबको शक्ति भरिलो। समुद्री यात्रामा शुभ शकुनको साइतसँगै हजारौँ प्राणीको गृह जहिल्यै पाल्छु सहजै। म साथी त्यस्ताको निकट वनका वृक्ष रहँदा, भए सच्चा यात्री प्रकृति सजी धैर्य रहँदा। नदी भई बग्दामा कति रहरले खेल्छ दुनियाँ, अझै हाँस्दै खेल्दै अनुभव लिई बोल्छ दुनियाँ। सबैको प्यारो हो तर म बहने मार्ग सबले बिगारेका हुन्छन् कठिन गतिका यन्त्र बलले। अन्तिम श्लोक छ। नदी बग्नै पर्ने यदि रहर हो जो बुझ तिमी, सधैँ यात्रा गर्दा असहज हटाऊ अब तिमी। नदी नै हो राम्रो यस जगतको प्राण भर्ने, सबै बाँच्ने धरती रसमय हुँदै सञ्चय हुने, सबै बाँच्ने धरती रसमय हुँदै सञ्चय हुने।
अग्निको पढ्ने क्रममा एउटा कुरा भन्न मन लागेको अलिक टाइम लिएछ। त्यहाँ चाहिँ एउटा अग्निको चाहिँ त्यसमा चाहिँ अगाडि मन्तव्यमा लेखिएको थियो, कसले लेख्नु भएको छ त्यसमा, यो अग्निले चाहिँ वर्तमान अवस्था बताएको छ, यो कारण चाहिँ पत्ता लगाउनु पर्नेछ भनेर भनेको थियो। त्यति बेला मैले चाहिँ अनि खोज्न थालेको थिएँ। अनि त्यसपछि चाहिँ अब त्यो सिन्धु घाटीको मानव सभ्यतादेखि लिएर अनि हडप्पा र मोहनजोदारो सभ्यता, त्यसपछि इरानबाट आएका चाहिँ खस आर्य सभ्यता, त्यसपछि आर्य र अनार्य बिचको द्वन्द्व, अनि त्यतापट्टिबाट पनि हेरेँ, अनि फेरि यता चाहिँ ऋग्वेदतिर चाहिँ आएको, ऋग्वेदको चाहिँ अब 15औँ मण्डलापछि मात्रै त्यो विराट पुरुष उत्पन्न भएको, सरी 10औँ मण्डलापछि मात्रै विराट पुरुष उत्पन्न भएको, अनि उसपछि अब शिवबाट चाहिँ ब्राह्मण अनि कुम्भण छेत्री वैश्य शूद्र निक्लिएको भन्ने कुरा नि छ। र खासमा यो चाहिँ जाति प्रथाको आधारमा विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भनेदेखि जति बेला दास र आर्य र अनार्य बिच लडाइँ हुन्थ्यो, द्वन्द्व हुन्थ्यो, जसले विजय हासिल गर्थे उनीहरूले हारेकाहरूलाई आफ्नो ल्याउने अनि उनीहरूलाई काम लाउने राख्ने गर्दाका कामबाट चाहिँ यो हामी कहाँ यो वर्ण व्यवस्थाको स्थापित भएको छ। त्यसलाई चाहिँ स्थापना गर्ने क्रममा चाहिँ हामी सबैजना सहभागी छौँ र यो जात प्रथा अन्त्य गर्न पनि हामी सबैको दायित्व छ भन्ने मूल भाव अग्निको छ।
अनि राष्ट्रकवि माधव घिमिरेदेखि तुलसी दिवसको घरमा आशिष मल्ल घरमा पुग्थे, विद्यार्थीले अन्तर्क्रिया गर्थे। अनि तिमीहरूको अनुभव कस्तो रह्यो भनेर यहाँ आएर सरले तिमीलाई निबन्ध लेखाउनुहुन्थ्यो, अनि तिमीको आवाज रेकर्ड गर्थ्यौँ। भाइ बहिनीले वरिष्ठ साहित्यकारहरू भेटेँ भनेर म फिचर लेख्थेँ, राष्ट्रिय दैनिकमा छापिन्थ्यो। एउटा लामो चिज थियो, बिचमा कोरोना भयो, समस्याहरू भयो, अब हामी पनि परिपक्व भयौँ होला। धेरै हिसाबले हेर्दा अचेलभरि बिबिसीमा धादिङ सुनिन्न, रेडियो नेपालमा धादिङ सुनिन्न, अखबारहरूमा धादिङ देखिन्न। अनि हामीले महिनाको एउटा कार्यक्रम चाहिँ गर्थ्यौँ गर्थ्यौँ, अनि 12 महिनामा के गऱ्यौँ भनेर हामी निबन्ध लेख्थ्यौँ, त्यो मधुपर्कमा छापिन्थ्यो, छापिएको छैन। त्यसको लागि यो सब चिजहरूको श्रृङ्खला टुटेको थियो र कतै त्यसमा दोषी मै होला, मैले त्यो निरन्तरता दिन पनि सकिनँ अथवा कुनै कारण परिस्थिति पनि रह्यो होला। र आज मलाई त्यो श्रृङ्खला फेरि जोडिए जस्तो पनि लागेको छ। यहाँहरू सबैका प्रति आभार व्यक्त गर्छु। एउटा सामान्य मान्छे अहिले माथि जामरोङमा गाई दोहेर भैँसी दोहेर भकारो फालेर दुनियाँ कामहरू गरेर जुन दिन बुढीको धोक्रो बोकेँ त्यो दिन गौरवको महसुस हुन्थ्यो। दुईजना रबारलाई कोदोबारी खनेको दिन गौरव लाग्थ्यो, एक हलको मेलामा आलु लगाएको दिन गौरव लाग्थ्यो। मेरो ढाडमा अझै पनि माथिको रातो माटो छ, मजा लाग्छ यहाँ आउँदाखेरि। र अलिक बेसी भावुक भएको पनि हो, घरमा छोरा दिनु नपाउँछ होइन, मजा आउँछ। मलाई कुनै हिनताको छैन, म एउटा कुवेतको छोरा हो, जजमानी काम गरेर हुर्केको मान्छे हो, हरेक सङ्क्रान्तिको दिन सिडा बोकेर हिँडेकै मान्छे हो। अनि जजमान घरको दही र घिउ खाएर त्यो बलियो भएकै हो। तर काठमाडौँ छिरेको 39 वर्ष भयो। त्यो 39 वर्षपछि आज फर्किँदा यो भव्य सम्मानका बिच घरमा आउँदा सबैजनाले तैँले के गरिस् भनेर सोध्नुहुन्छ नि परदेश गएको छोरालाई, र छोराले मैले यो गरेँ भन्छ। त्यो अवसर पनि मलाई प्राप्त भएको छ र मलाई डर पनि छ, भोलि बिहान उदाउने घामपछि मेरो काव्यिक यात्रा के हुन्छ। यतिखेर मैले सम्झेको छु नेपाली साहित्यको प्राथमिक कालको त्यो अग्रज विद्यारण्य केसरी र दैवज्ञ केसरी, सिङ्गो नेपाली साहित्यको प्राथमिक कालका दुईजना मान्छे धादिङका थिए। नेपाली साहित्यको माध्यमिक कालको सुब्बा भोमनाथ केदारनाथ अनि कृष्णप्रसाद रेग्मी अनि मोती मण्डलीको दानराज देवराज लगायत धेरै विद्वानहरू माध्यमिक कालका एक धादिङका हुन्। त्यसपछि एउटा लामो कडी टुटेको थियो। धादिङमा साहित्यको साधना नभएको होइन, प्रशस्त साधना भइरहेको थियो, तर के एउटा कडी टुटिरहेको थियो। लाग्छ यो जमघटपछि हामी त्यो कडी फेरि जोड्छौँ कि जस्तो पनि लाग्छ। र अघि सर्लाहीका प्रिय मित्रहरूले एउटा कुरा भन्नु भएन, मदन पुरस्कार प्राप्त गर्नुको जगमा यो वर्ष मैले शिर निहुराएर सम्मान गर्नु पनि अरू चारवटा पुरस्कार छ। मैले घरमा आएर आफ्नो कुरा भन्नुपर्छ नि, अग्नि महाकाव्यकै लागि म पैसा पनि उल्लेख गर्छु, त्यसलाई अन्यथा नलिदिनु होला। सबभन्दा पहिला सुदूरपश्चिम साहित्य समाजले उसले चाहिँ प्रतियोगिता नगराइकन एकैचोटि ऱ्यान्डमली 1,11,111 रुपियाँको नगदसहित 78 सालको उत्कृष्ट पुस्तक अग्नि भनेर सार्वजनिक गर्यो। त्यसपछि दोस्रो नम्बरमा यो टिमसहित उहाँहरू प्रत्यक्ष संलग्न हुन सद्भाव छ, तर अर्को एउटा टिम छ, कुनै न कुनै रूपमा उहाँहरूको सद्भावना मिसियो होला। अनि लालबन्दी नगर बाङ्मय परिषदले चाहिँ 10वटा उत्कृष्ट किताबको सूची सार्वजनिक गर्यो। 10वटा उत्कृष्ट पुस्तकमा अग्नि पनि पर्यो र त्यो अग्नि उहाँहरूको नजरमा यो वर्षको उत्कृष्ट पुस्तक रह्यो र उहाँले 50,000 नगदसहित वर्षको उत्कृष्ट पुस्तक भनेर घोषणा गर्नुभयो। त्यही बिचमा जनपुस्तकालय कैलालीले 25,000 नगदसहित सम्मान गर्यो र चितवनमा चितवन साहित्य परिषदले वर्षको उत्कृष्ट पुस्तक भनेर 35,045 रुपियाँसहित घोषणा गर्यो।
त्यो पैसा चाहिँ मैले सन्दर्भवश उल्लेख गरेँ हुँ। यो देशभरि छरिएको 4वटा महत्त्वपूर्ण पुरस्कार प्राप्त भइसकेपछि अनि पाँचौँ पुरस्कारको रूपमा मदन पुरस्कार प्राप्त भयो। अघि भन्नु जसको राशि 4 लाख रुपियाँ छ। 13 सालदेखिको निरन्तरता हो। पहिलो पटक यो पुरस्कार पाउने 103 वर्ष सत्यमोहन जोशी जीवित हुनुहुन्छ र मलाई व्यक्तिगत रूपमा छोरा जस्तै माया गर्नुहुन्छ र सायद बिचमा मसँग फोन भयो, बुढो मान्छे थरथराउनु स्वर मलाई फोन गरेर शुभकामना र आशीर्वाद पनि दिनुभयो। यो धादिङको माटो 103 वर्षको सत्यमोहनसँग जोडिन पाएँ, त्यसमा गर्व गर्छु। एकै वर्ष 5वटा पुरस्कार पाएँ, त्यसमा पनि गर्व गर्छु। तर पुरस्कार नपाउन्जेल पाए हुन्थ्यो जस्तो लाग्दो रहेछ। पुरस्कार पाएपछि अब भोलिको दिनदेखि मैले उठाउने अक्षर के हो भन्ने कुराको चिन्ता हुँदो रहेछ। नवीन सरसँग एक साँझ भनेको थिएँ, उहाँले भन्नुभयो केही समय शान्त बस्नु, त्यसपछि आफै सुरु हुन्छ भन्दा टुल्लो सुतिजानुहुन्छ। अनि यो भव्य कार्यक्रम नगरौँ सर, म अलिक भावुक छु, ज्यादा ज्यादा भावनाको बिच मलाई जटिलता हुन्छ, नगरौँ भन्यो। प्रशान्त भाइलाई मैले अत्यन्त आग्रह गरेँ अनि यहाँका सबै मान्छेलाई भनेँ। अनि त्यसपछि होइन केही न केही गर्नु भन्नुभयो, बडा फुर्तीका साथ यहाँ आइपुगेँ। अब अघि भन्नुभएको छ नवबहादुर सरले केही कुरा सुन्नुपर्छ भनेर म लामो बोल्दिनँ, धेरै बेला भइसक्यो। गोविन्द दाइले अस्ति भन्नुभएको थियो स्कुलको कार्यक्रममा दाइ स्कुलको कार्यक्रममा नगर्नु भने पछि गरौँला भने होइन, तिमीले त्यो पुरस्कारको रेसमा भयो भने होला, पुरस्कार पाएपछि फेरि गरौँला, अहिले स्कुलको कार्यक्रम चाहिँ गरिहालौँला भन्नुभयो। गोविन्द दाइलाई मैले नाइ भन्न सकिनँ। यी सबै सन्दर्भहरू छन्, म सबै भनिनँ। तर म उमेरले 54 वर्ष लागेँ, मैले 3 पुस्ता हुर्काएको मान्छे हो। म 6जना, मेरो आमाहरू 2जना, मेरो ठुली आमापट्टि दाइ दिदी चितवनमा पहिले बसाइ जानुभएको, मेरो आमा कान्छी, मेरो आमापट्टि हामी 8जना जन्मेको र 2जना बालकमै बितेपछि 6जना मध्ये म जेठो। बा आमा मेलामा जाँदा साथमा रोइरहने भाइहरूलाई औँलो चुसाएर फकाएर भाइ बहिनी हुर्काएको पुस्ता, म एउटा छोरा र एउटा छोरीको बाउ र काठमाडौँ राखेर छोराछोरी हुर्काएको पुस्ता र मेरो 7 वर्षकी नातिनी थिए, नातिनीको पुस्ता पनि 3 पुस्ता हुर्काएको मान्छे म। त्यस कारण यी भाइ बहिनीहरू देख्दा तिमीहरूलाई भाइ बहिनी होइन छोराछोरी भन्न मन लाग्छ। र तिमीहरूको लागि अघि कृष्ण दाहाल सरले केही कुरा भन्नुभयो, म कुनै दिन विद्यालयको सन्दर्भ जोडेर फेरि भनौँला। मैले भन्ने बित्तिकै काव्यिक कुरा यी भाइ बहिनीहरूलाई बोधगम्य नहुन पनि सक्छ, तर मेरो दृष्टिकोण प्रष्ट छ। म विचलित हुन्न। मैले अस्ति भनेको छु, मारिन तयार छु तर द्वैत चरित्र लिएर बाँच्दिनँ र म आजसम्म मैले जानेर त्यस्तो चरित्र निर्वाह गरेको छैन। मलाई थाहा छ म बाँचेको मेरो युग आज पनि नानीहरू तुइङ चढाएर स्कुल जान्छन्, आज पनि मेरा नानीहरू स्कुल छाना नभएको स्कुलमा पढ्नुपर्छ, आज पनि गरिबी, रोग, भोक, शोक, अशिक्षा छ। आज पनि दिनको 2000 मान्छे रोजगारीको लागि एयरपोर्टबाट विदेश भासिन्छन्। त्यो देशको धेरै थोर पढे लेखेको र अक्षर लेख्ने बानी परेको र आम संसारमा काम गरेको मान्छे म। मैले लेख्न बस्दा यो तमाम देशका यी बिम्बहरू बिर्सेर रोमानी कथा लेखेँ भने, नायक र नायिकाको वर्णन मात्रै लेखेँ, फुलपात पत्कर र हिमालका कुरा मात्रै, रोमान्सका कुरा मात्रै लेखेँ, यहाँको गरिबी, रोग, भोक, शोक, अशिक्षा लेखिनँ भने मेरो देशको बहुलता, जातीय बहुलता, भाषाको बहुलता, संस्कृतिको बहुलता भएको महान यो देश हो। भूगोल सानो ठुलो कुरा होइन, हाम्रो जाति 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 मिलेको यो महाजातिको देश हो, भाषा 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 मिलेको महाभाषाको देश हो, संस्कृति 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 मिलेको यो महासंस्कृतिको देश हो। यस्तो देशको नागरिक हुनाले मैले देशको त्यो पाटो लेख्नुपर्छ, होइन भने मैले लेखेर अर्थ छैन भन्ने मेरो बुझाइ हो र मैले त्यही गरेँ। कर्ण लेखेँ, मैले सिद्धान्तकृत पात्र कर्णलाई नायक बनाएर लेखेँ। मेरो कर्ण सहस्र सज्जन सखा आदर्श एउटा ठिटो भनेर लेखेँ। मेरो त्यतिखेर मेरो 76 वर्षको बा बिहान अर्घ चढाएर कृष्णलाई पूजा गर्नुहुन्थ्यो। त्यही कृष्णलाई म चतुरे र शक्तिशाली देशको चतुरे राजदूत जस्तो देखेँ। धर्मराज भन्ने युधिष्ठिरलाई म खलपात्र जस्तो, लट्ठेबुढो जस्तो देखेँ र मलाई कर्ण नायक लाग्थ्यो। मैले कर्णलाई नायक बनाएर कर्ण लेखेँ। धरा लेख्ने बेलामा पनि मैले देशको विविधता, म पहाडमा जन्मेको कालो कालो अनुहार चुच्चो नाक परेको बाहुनको छोरो, जहिलेसम्म मैले धादिङको टिलमा उभिएर त्यो तराई पनि मेरो हो, पूर्व पनि मेरो हो, पश्चिम पनि मेरो हो, उत्तर पनि मेरो हो, सबै जात धर्म सबै मेरो हो भनेर मैले नभनिकन म यो देशको कवि हुन, म धादिङको वा ज्याम्रुङको कवि हुन चाहन्न, म देशको कवि हुन चाहन्छु। देशको कवि हुन मैले यो देशै लेख्नुपर्छ भन्ने लाग्यो र मैले धरामा मैले त्यो कोसिस गरेँ। मैले लेखेँ यो लास ज्याम्रुङबाट जजमानको घरबाट सिधा उठाउँदै हिँडेको एउटा गाउँमा मलाई सानो पुरेत भन्थे, त्यो मान्छेले मैले लेखेँ एकै देश अनेक जात धर्म। तपाईँ घरमा गएर पनि धेरै खाएको छु दही हो। एकै देश अनेक, हामी त्यति बेला श्याम दाई भन्थ्यौँ, अहिले त्यो ब्यानरमा नाम दियो भने हाम्रो श्याम दाई हो। साँच्चै धीर हिमाल वीर बलियो कोचेर मेचे म राज्य छैन र राजवंश भनिने त्यही राजवंशी म हुँ। गङ्गाई र सतार पूर्वतिरका पूर्वीय थारू म हुँ। त्यो धरामा लेखेको थिएँ। तराईलाई छोएँ मैले। मधेस प्रदेशबाट 3जना साहित्यकार आउनुभयो, यस्तो भव्य अभिनन्दन होला, यी साथीहरू आउलान् भनेर होइन, तर यी साथीहरूसँग मेरो कविताले बाँधेको साइलो भन्छन् मध्य मधेस वा सुन खलो सम्मो तराई म ऊर्जा उब्जन उब्जनी जनकको राज्यस्थली राज हुँ। बत्ती झलमल झरझरा झिझिया फाटै खुलेको कति मै हुँ त्यो मनमोह मोह मिथिला उसका स्वयं संस्कृति। यही हो नि मिथिला होइन। अनि म त्यसै गरी जोडेँ, म सोलु पुगेँ। पूर्वमा राई लिम्बूहरूको चण्डी पालन थियो, चण्डी पालमा गाउँदै रस भरे कोशी तरे पश्चिम सेतो सोलु पुगेर सेतो धुनमा चाखे हिमाली रङ तोङ्बा तान्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी सल्लेरी हिउँ फाटमा सगरको माथा उभेको मनी आदि आदि। त्यो धारा त्यस्तै रह्यो। अग्निमा आइपुगेँ। अग्निमा आइपुग्दाखेरि यो अग्नि चाहिँ सबभन्दा पहिला लेख्न सुरु गरेको थिएँ। यसको रिसर्च नपुगेको हुनाले कोरोना आयो। म एकैचोटि 3-4वटा प्रोजेक्टमा काम गर्छु। अहिले पनि किताब लेख्न लागेको 7-8वटा विषय मेरो दिमागमा खेलिरहेको छ। त्यो कुन विधामा लेख्ने भन्ने निर्णय हुन बाँकी छ। म एकैचोटि 5-7, अहिले पनि मसँग 5-7वटा विधा सुरक्षित छ। अग्नि मैले 57-58 सालदेखि सुरु गरेको, मेरो रिसर्च नपुग्दा नवीन सरले महत्त्वपूर्ण कुरा सङ्केत गर्नुभयो। त्यो रिसर्च नपुगेपछि कोरोना आयो, धारा आयो र 20 वर्ष दिमागमा खेलाउँदा खेलाउँदा अहिले आएको। सधैँभरि बुर्जामा बसेर, बार्दलीमा बसेर, कोसीमा बसेर, अट्टालिकामा बसेर, दौरा सुरुवाल कोट लगाएर टन्न पेटभरि खाएर, पानी नचुनी छानामुनि बसेर त्यहाँ बसेर हामीले लेख्यौँ र के भन्यौँ भने विचार नलेखिएको होइन, बिचरा दलित, बिचरा दलित, बिचरा महिला, बिचरा मधेसी, बिचरा आदिवासी, बिचरा जनजाति कठै गरेर हेर त्यसले दुःख पाएछ, भोकै खान पाएछ कठै भनेर हामीले वर्षौँ लेख्यौँ। यसपल्ट मैले त्यसलाई उल्टाइदिएँ र मैले माथिबाट कठै भन्ने कुरालाई च्यातेर फालिदिएँ र तल आरङबाट फर्केर हेर्दा चाहिँ यो देश कस्तो देखिँदो रहेछ। आरङमा तात्दै गरेको फलाममा घन ठोक्दै गरेको त्यो विश्वकर्मा यस्तो फर्केर हेर्दा यो देशको भूगोल कस्तो देखिँदो रहेछ, देशको संस्कृति कस्तो देखिँदो रहेछ, यो देशको भाषा कस्तो देखिँदो रहेछ, सभ्यता कस्तो देखिँदो रहेछ, धर्म, छुवाछुत यो सारा चिज कस्तो देखिँदो रहेछ। मैले 20 वर्ष रिसर्च गरेँ। छेलानी विश्वकर्मा भन्ने एउटा पात्र छ, त्यो मलाई आरङमा जानु थियो। ठुले विश्वकर्माले जेठी दरबार बनाएको कथा थियो, उसको सन्तान थियो। अनि त्यो सन्तानसँग मैले एक रात गएर संवाद गरेँ। उसले मलाई भन्छ त्यो पात्रले, हे मिस्टर कवि, कसका लागि लेख्छौ, हाम्रो लागि कहिले लेख्यौ? पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न पैसा छैन भन्दा 1100 घर धुरी भएको गोर्खामा एक घरले 1 रुपियाँ दियो भने 1100 पैसा हुन्छ महाराज, लाउनुहोस् 1 रुपियाँ, 1100 पैसा उठाउनुहोस् भनेर विषय नगरजीले भनेको थियो। त्यो विषय नगरजीको सन्तान कहाँ छ? यही साहित्यकार महोदय, विषय नगरजीको सन्तानको बारेमा कहिले लेख्यो? त्यो 1100 पैसा जम्मा गरेपछि पृथ्वीनारायण शाह सबभन्दा पहिले जसमिर कामीकोमा खुकुरी बनाउन गएको थियो। त्यो जसमिर कामी को हो, त्यसको बारेमा कहिले लेख्यो? अनि त्यो मान्छे चाहिँ उहाँको युद्धमा आउने बेला सोघाटबाट त्रिशुली नदी तर्ने बेला नदी तर्न सकिन थियो, बिहान 3 बजे तर्नु भनेको थियो ज्योतिषीले, नदी तर्न सकिने अवस्था थिएन। वनबाट काठ काटेर डुङ्गा बनाएर जलेवा माझीले डुङ्गा तारिदिएको थियो। त्यो जलेवा माझीको कथा कहिले लेख्यो? तिमी छुवाछुतको कुरा गर्छौ, जातीयताको कुरा गर्छौ, चतुर्वर्ण मया सृष्टि गुणकर्म विभाग छ भनेर गीतामा भगवान् श्रीकृष्णले भन्नुभएको छ। तिमी धर्म मान्छौ, कृष्णले भने नि मान्दैनौ, ठुलो धर्मग्रन्थ गीताले भने नि मान्दैनौ, गीता पनि मान्दैनौ, कृष्ण पनि मान्दैनौ, अनि धर्म मान्छौ कसरी हुन्छ? तिम्रो त्यो कुरा त्यसको जवाफ के? अघि सरले सङ्केत गर्नुभयो, नदी किनारामा पराशर ऋषिले मत्स्य के अरे एउटा माझीकी छोरीलाई सम्भोग गरेर जन्मिएको व्यासले लेखेको 18 पुराण र वेदको जात के हो? तिमी रामले सबरीको जुठो भएर खाएको भनेर गौरवको साथ पुराण भन्छौ, त्यो सबरीको जात के थियो? तिमीले पवित्र मानेको नारद ऋषि बाउ पत्ता नलागेको ऋषि आश्रमकी दासीको छोरा हो, बाउ पत्ता नलागेको एउटा दासीको छोरा नारद ऋषिको जात के हो? अश्विनी कुमार घोडाबाट जन्मिया भन्छौ, घोडाबाट जन्मिने मान्छेको जात के हो?
अनि विश्वामित्र अधिरथ क्षेत्री थिए, क्षेत्रीबाट ऋषि कसरी भए, अष्टचिरञ्जीवीमा कसरी पुगे त्यो किन भन्दैनौ? अनि दधीचीले आफ्नो हड्डी इन्द्रलाई वज्र बनाउनु दिएको बेलामा उनको पत्नी गभस्तिनी थिइन्, पेटमा गर्भ थियो, सती जानु पर्थ्यो, बच्चा लिएर सती जानु भन्थ्यो, ढुङ्गाले हानेर बच्चा झार्यो संयोगले, तिनी जीवित जन्मे र वनमा कसले के खुवाउने, पिपलको पात खुवाएर, चोप खुवाएर उनीहरूलाई हुर्काइदिनु, उनको नाम पिप्पलाद हो। त्यो पिप्पलादको जात के हो? अनि ऐतरेय उपनिषद लेख्ने मैदास ऐतरेयको बाउ पत्ता लाग्यो भने उनको जात के हो? उसले यो श्रृङ्खलामा सबै कुरा भन्छ। यो सारा श्रृङ्खलाको पवित्रता तिमी यो पवित्रताका बीच कहिले लेख्यौ, यसको सन्तुलन के? उसले मजाले प्रश्न गर्दै गर्दै जान्छ। मैले भने बिहान सकिन्छ र म अखबारमा छु। अनि यस्ता तिनवटा कुरा छन्, मैले सधैँ रेडियो टेलिभिजनहरूमा सबै ठाउँमा भनेको पनि छु, समय लामो भयो। यो किताब 10, 11, 12 कक्षाका भाइ बहिनीहरूले पढ्यो भने गद्यमा छ, सललललल बग्छ। भाइ बहिनीहरू तिमीहरूले किताब पल्टाएर पढ्यौ भने त्यो महाकाव्य भन्ने बित्तिकै क्लिष्ट, दुरूह, ठुलो, नबुझिने या भयङ्कर होला भन्ने लाग्छ, होइन, सलललल बगेको छ। त्यो तिमीहरूलाई फोकस गरेर लेखेको छु। ठुलेगामी भन्ने मान्छेले हेमकर्ण सेन राजाको बारेमा पालामा मकवानपुरमा तरबार बनाउँछ। अनि त्यो तरबार बनाउन 75 वर्षका बुढाले बनाउँछन् विधि विधानसहित। तर अनि 160 धार्ने फलाम चाहिन्छ भन्ने हुन्छ। 160 धार्ने फलाम पिटेर तरबार बनाएर तरबार प्रदर्शन गर्दा तरबार सानो थियो भयो। 160 धार्ने फलामको तरबार यदि सानो हुन्छ, राजाले तरबारको टुप्पो समातेर यस्तो फाले, कोही बोल्न सकेनन्। 75 वर्षका विश्वकर्मा छेराङ के अरे त्यो ठुले कामी गए, उनी घर पुगेपछि मरे आत्तिएर, 75 वर्षका थिए। राजाले फालेको त्यो तरबार गएर एउटा रुखमा धसियो। एक हप्तापछि राजाले बगैँचामा देख्यो किन यो रुख सर्पल्लो सुक्यो। अनि कनक सिंह बानिया जो मन्त्री थिए उनले भने, महाराज तपाईँले तरबार फाल्नुभयो, तरबार गएर धसियो, अलिकति मात्रै काटिनु भएको छ, त्यस कारण सुकेको। राजाले सोध्यो, यस्तो खतरा चिज हो यो? हो नि त महाराज, फलाम पिट्दा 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 निष्पात फलाम काट्ने फलाम बनेको यही भएको। त्यही बेलामा हात्ती सानो आगो लागिगयो, 13वटा हात्ती थियो, यत्रो साङ्लाले बाँधेको थियो। अनि त्यही तरबार लगेर छक छक काटेपछि हात्ती त्यहाँ निस्क्यो। राजाले ठुले कामीलाई खोज्न पठाए, ठुले कामी मरिसकेको थियो। त्यसपछि राजालाई पश्चाताप भयो। पृथ्वीनारायण शाहको बिहे भइसकेको थियो इन्द्रकुमारीसँग, तर गोर्खा लान पाएका थिएनन्। त्यसपछि उनको दरबारमा चाहिँ बिन्दुकान्त गुरु भन्ने धादिङकै हाम्रो जीवनपुरको बिन्दुकान्त गुरु र अपरा गुरुआमा भन्ने थिए। अनि पृथ्वीनारायण शाहको गोत्र पृथ्वीनारायण शाह गोत्र परिवर्तन गरेर हतियार किन्न हाम्रो यो मुरली भन्ज्याङको यो बाटो हुँदै मलेखु भएर चितवन झरेर अनि कपिलवस्तुको वाल्मीकि आश्रममा गएर नुहाएर रामको पूजा गरेर के के गरेर जान लागेको बेलामा उनले आएर उनलाई खर्च सामान पैसा र एउटा तरबार दिए। त्यो तरबार गोर्खामा लगेर उनले कालिका मन्दिरमा राखे। कालिका मन्दिरबाट दलवर्धन शाहले त्यही तरबार लिएर आएर नुवाकोट युद्धमा शङ्खमणि राणालाई काटेर नुवाकोट जिते। त्यसपछि काठमाडौँ गएर आज नेपाल एकीकरण भयो। नेपाल जो आज हाम्रो देशको नेपाल छ, यो एकीकरण हुन प्रयोग गरिएको ठुलो तरबार ती ठुले कामीले बनाएको। यो भाइ बहिनीहरूले यति कथा बुझेपछि इन्जोय गर्छन्, यिनका लागि त्यति मात्रै हो। अघि मैले जो तर्क भने नि 8 10वटा एमएमा एमफिलमा पिएचडीमा कसैले थेसिस गर्यो भने समाजशास्त्रीय हिसाबले हाम्रो समाज कस्तो छ त, भित्र एउटा बाहिर एउटा, भित्र एउटा बाहिर एउटा, हो त्यो आधारमा व्याख्या गर्छन्। त्यसपछि मैले एकछिनलाई मानिलियो स्वामी आनन्द अरुण कहाँ गएँ, उहाँको मात्रै नाम लिएँ मैले, तर आध्यात्मिक मान्छे कहाँ गएर मैले महाकाव्य लेखेको छु भन्यो भने यो समाजमा सबभन्दा बढी बिकेको शब्द अहिले पहिचान र मुक्ति। नेताहरूले त्यही भन्नुहुन्छ, राजनेताहरूले त्यही भन्नुहुन्छ। त्यो दुवै शब्दका प्रति मेरो पनि सलाम छ। तर पहिचान र मुक्तिको एकै ठाउँमा भेट हुँदैन, एकैचोटि एकै ठाउँमा भेट हुँदैन। जसरी शरीरमा तल मूलाधार स्वाधिष्ठान मणिपुर विशुद्ध अनाहत आज्ञा भएर अनि सहस्रार चक्र पुगेर यो षट्चक्र भेदन भएपछि सहस्रार चक्रमा पुगेर मुक्ति हुन्छ। त्यसै गरी यो समाजसँग पनि चक्र छ। पहिला तपाईँ पहिचानको कुरा गर्नुहोस्, पहिचानको कुरा गर्नुहोस्, पहिचानको कुरा पछि उत्पादन आविष्कारको कुरा गर्नुहोस्। मूलाधार भनेको पहिचान हो, स्वाधिष्ठान भनेको उत्पादन हो, अग्नि भनेको आय आर्जन हो। त्यो चक्रको विशेषता जस्तै समाजमा सबभन्दा पहिला पहिचान गर्नुहोस्, पहिचानपछि उत्पादन गर्नुहोस्, उत्पादनपछि आय आर्जन वृद्धि गर्नुहोस्, आय आर्जनपछि उसलाई समृद्ध हुन दिनुहोस्, समृद्ध भएपछि उसको निर्णय उसैलाई गर्न दिनुहोस्, अनि मात्रै मुक्ति प्राप्त हुन्छ। तपाईँले एक थाल भात खानिदिएर, एक टुक्रा मासु खानिदिएर, मोटरसाइकलमा 10 लिटर तेल हालिदिएर अनि रिचार्ज कार्ड 100 रुपियाँको हालिदिएर झन्डा बोकाएर सडकमा कुदाएर कुनै जनताको मुक्ति हुनेवाला छैन। समाजका चक्रहरू पार गरेर मात्रै पहिचानको पार गर्छ। त्यस कारण एउटा महाकाव्य 20 वर्ष लगाएर छ, यो 3 लेयरको मिनिङ छ। भाइ बहिनीले पढेर यो कथा पढ्छन्, सकियो। एमएमा एमफिलमा पिएचडीमा थेसिस गर्ने त्यो समाजशास्त्रीय आँखाले हेरे सकियो। उच्च चेतनाको त्यो षट्चक्र बोध गरेको एउटा सहस्रार चक्र पुग्न खोजेका मान्छेले हेर्नु 6 खण्डमा विभाजन गरेको छ। खण्डमा बयान गरेको कन्टेन्ट भन्छ नि, विषयवस्तु।
गरेँ त्यस्तो पनि होइन, मैले मात्रै गरेँ पनि होइन, कहिले पनि यस्तो लाग्छ मलाई धादिङको माटोको यो आशीर्वाद हो भन्ने लाग्छ। प्राथमिक कालका माध्यमिक कालमा यो देशलाई नै थामेका अग्रजहरूले कुल्चेको यो माटोको मान्छे हो हामी। के माथि हाम्रो के अरे सुनखानीका के अरे प्राथमिक कालका कृषकर्ता जसको सम्बन्ध भानुभक्त आचार्यसँग थियो, भानुभक्त आचार्यलाई ए बाबु लेख भन्ने तागत भएका बुढा जन्मेको ठाउँ हो यो, सन्दर्भ लामो छ, त्यस कारण यहीँबाट आएको यति भनेर फुर्केर यति भनिरहँदाखेरि पनि मैले धेरै गरेँ भन्ने लाग्दैन, अब गर्ने यात्रा मेरो सुरु भयो भन्ने लाग्छ। म आज भन्छु, आजसम्म मैले पढेको ज्ञानको सबै चिजलाई मैले अहिले शून्यमा राख्छु र क ख पढ्न आरम्भ गरेदेखि म गम्भीर अध्ययन अब बल्ल सुरु गर्छु। हाम्रो पूर्वीय दर्शन पुरा पढ्न सुरु गर्छु र नयाँ ढङ्गले लेख्छु। मसँग 5-7वटा पहलहरू विषयवस्तुहरू दिमागमा खेलिरहेछन्, ती विषयहरूमा लेख्छु। तपाईँहरूको यो माया सद्भाव, यो माटोले म माथि गरेको विश्वास र अघि नवीन सरले धन्य गवाउनुभयो देवकोटासँग, घिमिरेसँग, त्यो विरासतसँग जोडेर त्यसको उत्तराधिकारीको रूपमा काम गर्नु भन्नुभयो, म कोसिस गर्छु सर। अनि देशभरि मलाई झस्काएको, जसले लालबन्दी नगर वाङ्मय प्रतिष्ठानको अवार्ड वितरण सरलाई बोलाएर राखेर, मञ्चमा राखेर, भेटेसम्मको मिठो खानिदिएर, भेटेसम्मको राम्रो गाडी चढाएर, भेटेसम्मको राम्रो फुलको माला लगाइदिएर, 50,000 पैसा पनि दिएर माला लगाइदिएर सम्मान गरेर 78 सालको सबभन्दा ठुलो किताब यो भनेर पहिलोचोटि यी सज्जनहरूले, यो टिमले भनौँ न घोषणा गर्यो। त्यही टिमलाई यो अभिनन्दन समारोहमा साथी राख्न पाएँ। 3वटा गाडी चेन्ज गरी गरी झुकेर आउनुभयो, सबैलाई धन्यवाद। मेरा साथीहरू, दाईहरू, अग्रजहरू, मैले सबैजनाको नाम लिन सकिनँ, सबैजनालाई एकदमै धेरै हार्दिक धन्यवाद, आभार व्यक्त गर्छु। र जिन्दगी बगेको पानी जस्तो रहेछ, बग्नु भनेको बग्नु नै हो, जहाँ खाली छ त्यहीँ भरिनुपर्छ। समयले मेरो लागि ठाउँ यही खाली बनाइदियो होला र म यही ठाउँ भर्ने बाटोमा निरन्तर लागिरहेको छु। धेरै मान्छेले भन्छन् देवकोटाबाट चोडिएको डोरी महाकाव्यको जनस्तरमा भिज्ने गरी महाकाव्यको देवकोटाबाट चोडिएको डोरी 78 सालको अग्निले 16 सालमा मरेको देवकोटा लगेर चोड्यो भन्छन्। त्यो आँट र त्यो विरासत बोक्ने काम, त्यो ज्ञान क्षमता मसँग छैन। यो देवकोटाको युग होइन। आज बिहान झुक्क उठेपछि एउटा कविका निम्ति त्यो जटिल छ। कविता यस्ता मन्त्र जस्ता कविता लेख्नु छ, आदर्श कविता लेख्नु छ। देऊ पिताजी नबाटमा उड्दा, उत्साहले फेर्नु छ पाट पुर्जा, मन्त्रेर देऊ ऋषि तुल्य मन्त्र, आलोचनामा म बनो स्वतन्त्र। यसो भन्नु छ आज, देऊ मलाई म भएर हिँड्न, देऊ मलाई म भएर हिँड्न, आभा प्रभा मण्डलको म चिन्ह, प्रकाश चुम्ने सपना छ साक्षी, बाँकी छ मैले धरती नि भन्न। यो लेख्नुपर्नेछ। अनि रोएर आँखा नधुने म देऊ, धोएर छाती नरुने म देऊ, छुनेहरूले नछुने म देऊ, म भित्र मेरै म हुने म देऊ लेख्नु छ। अथवा भावुक भएर लेख्ने हो भने कुन्तीले काखमा कर्णलाई लिएर नदीमा बगाउने बेला कुन्ती भन्छन्, च्यापी फुल चुपुक चुस्न नदिने, आमामा आमा किन न्यानो काख लुपुक सुत्न नदिने, आमामा आमा किन तोड्नै तत्पर प्रेम बन्धन सधैँ, आमामा आमा किन मातृभाव विशाल मास्न उभिने, आमा हुनै सक्दिन। त्यो लेख्नु छ। वा त्यो अग्निमा चाहिँ सम्पूर्ण गद्यमा छ र अन्तिममा 35 श्लोक चाहिँ उपजाति छन्दमा छ। अघि भाइले उठाउनु भएको थियो, जुत्ता सिएको कपडा सिएको, जुत्ता सिएको कपडा सिएको, खिची खलान्ती पसिना पिएको, गल्ती भयो के भन भद्र मान्छे, गल्ती भयो के भन भद्र मान्छे, सगर्व आफ्नै श्रमले दिएको, सगर्व आफ्नै श्रमले दिएको। यस्तो खालको 35वटा श्लोक लेखेको थिएँ। र अहिले मैले यो सन्दर्भ किन उठाएँ भने अहिले हामी सन्तुलित हुनुपर्ने र समाजलाई हेर्नुपर्ने फरक ढङ्गको कुरा छ। आज म बाँचेको युग बिहान झुक्क उठेर मैले टेक्ने धरती मैलिसकेको छ, प्लास्टिकमय भएको छ, विषादी हालेर माटो उर्वरा मासिसकेको, मैले टेक्ने धरती उर्वर छैन। मैले भने हामीले सास फेर्ने हावा सफा छैन, पिउने पानी सफा छैन, बिहान सानो नानीलाई खुवाउने दुधको प्याकेट फटाउँदा दुध सफा छैन, अनि घरबाट खाने अन्न अनारमा मिसावट सफा छैन। निस्केर बाटामा हिँडेपछि तपाईँ गाडी चढ्नुहोस्, उसले उसको कुम ठेल्ने, उसले उसले कुम ठेल्ने, उसले उसलाई अश्लील गाली गर्ने, उसले छाडा गाली गर्ने भन्थ्यो। शब्दहरू कानमा नपरिकन हुँदैन। कार्यालयहरूको काम विशेषमा गयो भने त्यो तनाव, तिक्तता, गाली गलोज, उसले उसलाई, उसले उसलाई, कसले कसलाई खुइल्याउने र सिद्ध्याउने भन्यो, त्यो सारा चिज बोकेर थाकेर अनि घर आयो। आफ्नै पनि निजी जिन्दगीमा व्यक्ति जिन्दगीका प्रशस्त आरोह अवरोहहरू हुन्छन्, नाता सम्बन्ध, आफन्त, घर छिमेकी, सबै कुरा निजी जिन्दगीका सुख दुःख, आँसु हाँसो, कहिले ठेस लाग्छ होला, रुनु मन लाग्छ होला, हाँस्न मन लाग्छ होला, त्यो तनावको भारी बोकेर अनि प्रिय सङ्गीताले पकाएको भात खाइसकेर जब 8, 9, 10 बजे भएपछि टक्क म र म जस्ता कविहरू उभिएपछि उसले यो समाजलाई काम लाग्ने आदर्शमय अमृतमय वचनहरू, ऋषितुल्य मन्त्रहरू कवितामा लेख्नु छ। त्यो कति जटिल कुरा हो। त्यो आफूलाई रेटेर, आफूलाई काटेर, आफूलाई चिरेर, आफूलाई मारेर, आफू बाँचेर दिनभरि बाँचेको र टेकेको सबै कुरालाई पर राखेर अनि आफ्नो चेतनालाई आफै शुद्ध बनाएर अनि ओगलेर मन्त्रमय कविता कसरी लेख्ने होला? यो पीडाका बिच मान्छेले भन्थे लेख्ने परिस्थिति भएन भन्छ। उमेर 54 लाग्यो, मलाई लाग्छ अब म जिन्दगीका अरू धेरै जागिर लगायतका भारीहरू बिस्तारै बिसाएर अब लेख्ने र पढ्ने बाटोमा मात्रै लाग्छु होला सायद। मेरो एकाडेमी पनि हुर्किसकेको छु, जिम्मेवारीबाट पनि म मुक्त, करिब करिब मुक्त भइसकेँ। अहिले यो कठिनता र जटिलता छ, एउटा व्यक्तिले भोग्ने यो जटिलता छ। समाजमा मैले अघि भने जस्तो धेरै अप्ठ्यारा छन्, त्यो बिचमा साहित्यका लागि साहित्य लेख्ने जटिल कुरा पनि छ। त्यो मेरो कोसिस मेहनत निरन्तर रहन्छ। मैले अब अरू धेरै भनिनँ, कविताहरू धेरै सुनाइनँ, धेरै अब समय पनि धेरै भयो, हामी बिहानैदेखि थियौँ, बाबु नानीहरू थाके पनि होलान्। म यति चाहिँ तपाईँहरूलाई विश्वास दिलाउँछु, तपाईँहरूले तलदेखि सँगै कुद्दै कुद्दै आएर यहाँसम्म ल्याउनु भयो। गलाभरि टिकेको यो चाङ माला, यो सबै चिज सबै म सबै टुक्रा टुक्रा काठमाडौँ लानेछु। मेरो सानो एउटा लाइब्रेरी छ, 8-10 हजार किताब भएको एउटा सिटिस्त लाइब्रेरी छ मेरो घरमा, निजी लाइब्रेरी, त्यो किनैले सम्हालेर राखिदिएको लाइब्रेरी, कृष्ण दाहालको भाषामा भाउजूले बनाइदिएको लाइब्रेरी, भाउजू लाइब्रेरी। अनि त्यहाँ चाहिँ त्यो सप्रेम लगाएर राख्नेछु। हरेक दिन मेरो आँखा यहाँ पर्नेछ र कति राम्रो किताब अब लेख्न सक्छु, विश्वभरि छरेका नेपालीहरूलाई एकैचोटि बाँधेर एक ढिक्का बनाउने कति लेख्न सक्छु, मेरो बसमा कति छ माता सरस्वती र अग्रजहरूको मलाई आशीर्वाद कति प्राप्त हुन्छ, त्यो मेरो बसमा छैन, मेरो कोसिस जारी रहन्छ। तर अब तपाईँहरूले यो गरेको जुन सम्मान हो, नवराज जस्तो भव्य सम्मान गरेका छौँ, बजियाले इज्जतै फालेछ भन्ने गरी तपाईँले टाउको शिर झुकाउनु पर्ने काम मबाट कहिले हुनेछ।